पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा, साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल, जताततै फेल।
सबै शाखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब।
भो त अब।
होइन है दादा, आज त अलिक बढी नै खुसी हुँदै हिँड्नु भएको छ त।
होइन ए केटी, तैँले मलाई कहिले चाहिँ दुखी भए देखिस्? म त सधैँ यत्तिकै हो नि।
होइन होइन, आज अलिक बढी नै खुसी देख्नु भएको छ के, त्यही भएर अलिकति जिब्रो चिप्लिएछ।
तेरो त जिब्रो मात्र होइन, अरू के के पो चिप्लिने हो कुन्नी। तँ गोफ्लेलाई मन पराउने तेरो आँखा चिप्लिसक्यो, अब कुन दिन तेरो दिमाग चिप्लिन्छ अनि तँ गोफ्लेसँग बिहे गर्छस्। हुन त तेरो त दिमाग सुइक्यो भने गोफ्लेको भाग्य बल्छ है।
होइन है गोफ्ले, कहाँ हिँडेको त?
ए एउटा सानो समस्या परेर दादाकोमा हिँडेको नि गुरुङ दाई।
ए ल ल, आज भ्याउँछस् भने मेरो काममा आइदेऊ न त।
घरबाट भिन्न बसेको मान्छे घर छोडेर हिँड्न मिल्दैन गुरुङ दाई। म त
साह्रै अप्ठ्यारो परेर हो, आज एक दिन मेरो काममा आइदेऊ न, म पनि तँलाई सहयोग गरौँला नि।
भ्याउँदिनँ है, मैले भनिदिइसकेको छु। भ्याउँदिनँ भनेपछि कति किचकिच किचकिच गरिराख्या होला।
पख न, मैले जानेछु। कुनै दिन गुरुङ दाई भनेर भन्ला नि, यसलाई मैले कति सहयोग गरेँ।
ओइ ओइ गोफ्ले ओइ, यो झोङ्गो लाएर आत्तिएर आएको छस् त, बाघ आयो क्या तँलाई? ल हेर्न।
दादा त यहीँ पो हुनुहुँदो रहेछ। म त तपाईँलाई नै भेट्नु पर्यो भनेर कुद्दै कुद्दै आएको।
किन भेट्नु पर्यो नि मलाई?
दादा तपाईँलाई एउटा कुरो थाहा छ?
थाहा छैन मलाई।
मैले भनेकै छैन, कसरी थाहा हुनु अनि?
ल भन त, छिटो भन, के हो?
भन्न त हुन्थ्यो, तर मलाई अलिअलि लाज लाग्छ।
खालि लाज लाग्छ लाज लाग्छ। उहाँ हाम्रो गाउँमा सुद्धा मान्छेहरू लाज पचाएर हिँड्न थालिसके, ऊ चाहिँ उहाँ खालि लाज लाग्छ भनेको छ, लाज लाग्छ भनेको छ। यो सुन्नेलाई समेत अप्ठ्यारो हुने गरी बोल्नु भएन नि।
ल ल भन्छु, हाम्रो गाउँमा कति राम्री केटी आएको छ,
अनि के भयो त तँलाई चाहिँ?
देख्दाखेरि नै कस्तो हर हर बास्ना आउने जस्तो छ। मलाई त साह्रै मन पर्यो दादा।
जा जा जा, मन परा जा। तँ एक्लैले मन पराएर हुन्छ? सोनालाई पनि तँ एक्लैले मन पराउने हो, उसले तँलाई हेर्ने होइन बाबु। हेर बाबु, मैले भने टेर्छस् भने त यो लभसपको चक्करतिर नलागेर भाइ। अब मलाई हेर्ने, एक्लो जिन्दगी कति आनन्द छ, एक्लो जिन्दगी जिन्दाबाद।
न श्रीमतीलाई सपिङ लाने टेन्सन, न गर्लफ्रेन्डलाई डेटिङ लाने चिन्ता, जता फर्केर सुते नि आनन्द।
त्यसो भए अबदेखि सोनालाई मन नपराउ त दादा।
अब मैले भने टेर्छस् भने चाहिँ म नपराएकै राम्रो हुन्छ बाबु।
हस्, अबदेखि यो कुरो चाहिँ दादाले भनेको म टेर्दिनँ।
डायलग, मलाई यो देशको विकास यसरी गर्न मन छ, यसरी गर्न मन छ कि हाम्रा छोरा नातिले सोधुन्, बा यो अविकसित मुलुक भने के हो, विकासोन्मुख राष्ट्र भने के हो, गरिब भनेर कस्तालाई भनिन्छ भनेर सोधुन्। म ठुलो भए त्यही गर्ने हो। हिसाब मिल्यो,
होइन, के को हिसाब मिल्यो?
मेरो व्यक्तिगत खाताको हिसाब मिल्यो नि। होइन, मैले देख्न चाहिँ देखे हो, तर चिन्न सकिनँ नि, को हौ तिमी?
म गुरुङको भान्जी क्या त। चिन्नुभयो अहिले?
ए घर कहाँ हो नि?
मेरो घर काठमाडौँ। अनि तपाईँ चाहिँ को हो नि? तपाईँको नाम के होला?
मेरो नाम डाक्टर कवि युवा उद्यमी शुक्राचार्य। अरूले के भन्छन् मलाई थाहा छैन है।
आमामामा, कति लामो नाम! यतिको लामो नाम त मैले फर्स्ट टाइम सुन्दैछु। यति लामो नाम पनि हुन्छ र?
तिमीहरूको जस्तो त न्वारनमा गुरुले जे नाम राख्छ त्यही हुने हो र। नाम कमाएको नि हामीले।
यति लामो नाम कसरी कमाउनु भएको छ तपाईँले?
ल धेरै नम्बर ल्याएर एसएलसी पास गरेको, त्यसपछि डाक्टर पढ्न थालेँ, पैसा नपुगेर डाक्टर पढ्न सकिएन, अनि भएन भनेर कविता लेख्न थालेँ। 4-5 वर्ष कवि बनेको, पैसाको त नाक मुखै देख्न पाइएन, पेट बोक्कै। अनि अहिले त मैले उद्यम थालेको छु आफ्नै, त्यही भएर युवा कवि डाक्टर सबै मै हो।
भयो भयो, तपाईँले त जिन्दगीमा धेरै दुःख पाउनु भयो जस्तो छ नि।
के को दुःख पाउनु नि, केही दुःख पाएन मैले त। एक पेट खाएकै छु, आङ ढाक्ने लाएकै छु। अब म पनि त पैसा देखिने ठाउँमा पुगे भए पद भ्रष्ट हुन्थ्यो होला, भ्रष्टाचार गर्थेँ होला, घुस खान्थेँ होला। धन्देची महादेवको त त्रिनेत्र भन्छन्, म त मान्छे। अब फेरि हाम्रो देशका ठुला बडाले सबै त्यही मात्र सिकाएछन्, हावापानी अनुसारको मान्छे बन्छ अरे भन्छन्। म त पैसा नदेखिने ठाउँमा पुगे हुनाले ढुक्क छ मलाई, म कसैको पनि नराम्रो भएको छैन है।
अनि होइन, तपाईँको घर चाहिँ कता नि?
मेरो घर?
हजुर।
मेरो घर त्यही पल्लोपट्टि, त्यो निलो जस्ता लागेको घर।
ए।
भो त अब, भो त अब, भो त अब।
होइन, हाम्रो मामाको मर्निङ ड्युटी हो कि के हो? बिहान बिहानै चाहिँ सवारी हुन लाग्नु हो त।
भान्जी, तिमीलाई मामाको काम थाहा छैन र?
किन नआउनु मामा, राम्रै थाहा छ मलाई। होइन, सधैँ यसरी अरूकै मात्रै जोडी बाँध्ने कि आफ्नो पनि ल्याउने हो? माइजू माइजू चाहियो मलाई। हो, मामु घर आला त्यसो माइजूले पकाएको पखाएर हिँड्नु पाए पो मजा आउँछ, झन् सजिलो हुन्छ भनेर मामु घर आएको, सधैँ आफै पोलिदिनुपर्छ। बरु म त उतै सरुवा भएर जाने हो।
भान्जी, यो विषयमा पछि छलफल गरौँला, मलाई अहिले हतार छ, म लागेँ भान्जी।
अब नजा भन्ने मानिने।
अन्त मेरो भ्राताश्रीको टाढैको सवारी हो कि के हो? अलिक पहिल्यै थाहा भए त्यो कलेज राखेर चट्टसित ससम्मान बिदाई गर्थे नि त हो।
यति धेरै दुःख त गर्नु पर्दैन दाइ, बरु भएदेखि यसो खर्च भए हुन्थ्यो दाइ।
अन्त खर्च चाहिँ चान्चुन दिउँ कि डक्कै दिउँ हो? नालायक त।
मामा भयो भयो हुँदैन।
अन्त यसले त मेरो गिदी गरिसक्यो नि हो भान्जी, यसलाई राम्रोसित सम्झाउनु हो। अन्त यो पाराले चाहिँ भएन हो भान्जी, एउटा झक्कास केटी खोजेर त्यसको चाहिँ बिहे गरिदिनु पर्यो हो। आमामामा,
मामाले माने त हुन्थ्यो नि मामा, एउटी गतिले माइजू ल्याइदिन पाए मलाई नि कति आनन्द हुन्थ्यो। माइजूले पकाएको पखाएर अफिस जानु पाउँथेँ। अब खेतीबारी नै हेर्नुहोस् यहाँ ल, अब हजुरबा हजुरआमा हुन्थ्यो कति थरी फल्या हुन्थ्यो, यहाँ हरियाली हुन्थ्यो। अहिले त दिक्क लाग्छ मामा मलाई त।
होइन, के को गफ गर्दै हो मामा मान्छे यहाँ?
के हुनु हो गुरुङ भाइ, एउटी इमान्दार केटी पाए भाइको बिहे गरिदिउँ भनेर लागेको हो। एउटी केटी खोजिदिउँ त गुरुङ भाइ, यति गरिदिउँ त।
गर्छन् कि गर्दैन? पहिला त केटालाई सोध्नु पर्यो नि।
गर्छ हो गुरुङ भाइ, नगरेर त सुखै पाउँदैन नि। अनि केटी चाहिँ छ होइन तिमीसँग?
किन नहुनु, केटी मेरै घरमा छन्। बरु केटी हेर्नलाई कहिले आउने हो? तपाईँहरू चाहिँ समय मिलाएर आउनुहोस्। अहिलेलाई म जान्छु ल।
अन्त ओके छ नि त हो गुरुङ भाइ। मामा भान्जी, केटी पनि भेटियो नि हो।
राम्रो भयो नि मामा, बरु हाम्रा मामाले मन पराउने हुन् कि होइनन्?
किन मन नपराउनु हौ? मन नपराए त सुखै पाउँदैन नि त्यसले।
त्यसबे किन ढिला गर्ने त मामा, गएर केटी हेरिहालौँ। म सानो मामालाई फोन गरेर बोलाउँछु है त।
ओके छ नि त भान्जी,
आजै जाउँ न, हेरौँ, हुने रहेछ भने गरिहालौँ।
ओके छ नि त।
ओहो लै बाजे कता हो टाढै? बिहान भरे छाता भिडेर हिँड्नु भएको छ।
लमी बाजे भन्छन् मलाई, म अरूको जोडा मिलाउने काम गर्छु।
ए जोडा पनि मिलाउनुहुन्छ?
अँ
ओहो त्यसो भए त म पनि एक्लै छु नि त हौ।
ए अब मैले यो पनि काम गर्नु पर्यो।
ए हो नि, हाम्रो गाउँको लमी बाजे भनेको तपाईँ नै हो होइन? के होला कि क्या हो मेरो जीवनमा पनि? फोन आयो।
एकछिन है, मेरो फोन आयो है।
उठेन मामा, पुरै घन्टी गयो।
कसको जोडी बाँध्दै होला त्यो त ल्याङ छ नि त भान्जी,
त्यही त भने के भएका नि हाम्रा मामा पनि।
ल्याङ छ हो भान्जी त्यो। तिम्रोबाट उठाएन भने त अन्त मेरोबाट चाहिँ उठाउँछ कि?
गरी हेर्नु त।
अन्त कसको चाहिँ जोडी बाँधिदिँदैछ, अन्त मेरो चाहिँ उठाउँछ कि त?
त्यसो भए त मेरो पनि बिहा हुने भयो कि है, खेर गएको जिन्दगीमा।
हुन्छ हुन्छ, ए एकछिन है, मेरो फोन आएको छ। हेलो,
अन्त कहाँ छ हो ल्याङ?
ए दाइ बोल्नु भएको?
अन्त गुरुङका एउटा केटी छ अरे हो, छिट्टो आइज क्या त, हेर्न जानु पर्यो।
ए ल म आइहालेँ, म आइहालेँ।
ल मामा, म चाहिँ नि स्वास्थ्य चौकी जानुपर्छ, गएँ खाना बनाउन।
अन्त केटी हेर्न सँगै नजाने रे हो भान्जी। ए त छिटो आइज ल।
मिलाएर आउँछु नि म मिलाएर आउँछु।
ए तपाईँ काम हुन्छ जस्तो छ है। है ल ल।
ए हो र? ए लु काम चाहिँ बनाउनु पऱ्यो बाजे, काम चाहिँ बन्नुहोस् है तेरो।
अन्त केटी हेर्नलाई दाजुभाइ मात्रै जाने त? आमामामामामामा,
कस्तो खालको होला नि, फेरि मोबाइल पनि त्यस्तै ह्याङ हुन पर्ने क्या फेरि, कस्तो खालको हो नि। ए मामा।
हजुर। ल भान्जी, आज तिमीलाई केटाहरूले हेर्न आउँछन् रे, तिमी अलिक गाउँले पारा जस्तो कपडा लाएर आऊ त ल है।
हजुर मामा, हजुर। हस् मामा, हस्, म गएँ मामा, हस्।
सधैँ मलाई कराइरहनुहुन्थ्यो, आज त मैसित केटी हेर्न जाउँ हिँड भनेर भन्नुहुन्छ हजुरको कृपाले।
अन्त तेरो मात्रै भर परेर हुन्छ? केटी कति छ, केटी भेटेपछि तैँले फेरि के भन्छस्, यो सबै कुरो राम्रोसित हेर्नु पर्दैन? छिटो हिँड त्यहाँ।
ए उहाँहरू त आइपुग्नु भएको छ, ल ल बसौँ बसौँ।
अब बसौँ के रे? आमामामामा, अनि कन्या चाहिँ खोइ त हो?
भित्र छ है, भित्र खाना बनाउँदैछ है। मेरो आफ्नै दिदीको मितिनीको छोरी हो मेरो भान्जी। दिदीले राम्रो केटा पायो भने यसो बिहे गराइदिनु पाए हुन्थ्यो भन्ने कुरो गर्नुभएको थियो। यसो लम्बी बाजेलाई चाहिँ जिम्मा लाउन पायो भने झनै राम्रो हुन्थ्यो कि।
ओ के छ त हो?
कुरो त ठिकै गर्नुभयो, एकपल्ट नानी हेर्न पाए हुन्थ्यो कि हजुरको कृपाले।
ए भान्जी, ओ भान्जी, ल बाहिर आउनुहोस् त। उहाँहरू चाहिँ तिमीलाई हेर्ने भनेर आएको हुन् रे। कस्तो लाग्यो त मेरो भान्जीलाई?
आमामामामामा, गुरुङ भाइ टाँकै टाँक भएको सुन्तला कलरको कुर्ता लगाएको हो, अनि मकैको जुङ्गा जस्तो केस भएको हो। केटी त मलाई मन पर्यो नि आमामामा। तर अब मैले मन पराएर त हुँदैन नि हो, बिहे गर्ने केटोले मन पराउनु पर्यो नि त। आमामामा,
लम्बी बाजे, कस्तो लाग्यो मेरो भान्जीलाई?
हजुरको भान्जी त 32 लक्षणले युक्त रहेछिन् नि। शिर शोभा पनि कति राम्रो हो हजुरको कृपाले।
ल त्यसो भए कुरा अगाडि बढाउनु त।
भइहाल्छ नि त, बिहा गर्ने जस्तो कुरा जिन्दगी बिताउन पर्ने। हामीलाई पो नानी मन पर्यो त, नानीलाई पनि केटा मन पर्नु पर्यो।
ल भइगयो नि त। ओ भान्जी, तिमीलाई केटा मन पऱ्यो कि परेन?
आम्मामामामा, के साह्रो हो गुरुङ भाइ, केटीलाई त केटा मन परेछ। देखेन गुरुङ भाइ, तल हेरेर निच्च दियो नि त हो केटीले। केटीले मन नपराओस् पनि कसरी हो गुरुङ भाइ, मेरो भाइ छ नै यति ह्यान्डसम, काटी कुटी चिम्पान्जी जस्तो क्या त। आम्मामामामा, अब यो शुभ साइडमा किन लेट हो गुरुङ भाइ? अहिले टिका टालो लगाएर म बुहारी बनाएर घर लिएर जान्छु। टिका ल्याउनुहोस् त, टिका ल्याउनुहोस्। आम्मामामामामामा।
ल्वामी बाजे, ल्वामी बाजे भन्छन् मलाई। म अरूको जोडा मिलाउने मान्छे, आज मेरै बिहा गर्ने कुरा गर्छन्। यस्तै राम्री केटी थिइन् भने मसित केटा छँदै थियो नि त।
गुरुङ भाइ ओके भएन नि त हो। आम्मामामामामा।
भो त अब।
त्यो गोफले आइदिएको भए आज यो काम भ्याइन्थ्यो।
मामा, ए मामा, खाजा खानु घरमै आउनुहुन्छ कि म त्यहीँ ल्याइदिउँ?
हजुर भान्जी, म घरै आउँछु भान्जी। घाम पनि चर्केछ, थकाइ पनि लागेछ, बरु सरबत पानी बनाइराख्नु ल।
सरबत पानी।
हस् मामा हस्।
कविता, ए कविता,
होइन, को हो?
म हो।
ए गोफले, कति काम ल्याएस् त नि?
भन्न त हुन्थ्यो, तर अलिअलि लाज लाग्छ।
होइन, के भन्छ यो? लाज लाग्छ पो भन्छ त। मामा पनि बारीमा हुनुहुन्छ, घरमा पनि फेरि म एक्लै छु।
त्यही भएर त बुढो मान्छेले बारीदेखि बोलेको सुनेर घरमा तिमी एक्लै होला भनेर म आएको।
के कामले आएको भन त छिटो। आफूलाई यहाँ कति हतार छ। मामा उहाँ बारीबाट आइसक्नु लाग्नु भइसक्यो, खाजा खाजा केही नि बनाएको छैन, भर्खर त सरबत पानी बनाएको छु मैले।
त्यही सरबत पानी खान त आएको नि, छिटो ल्याऊ। अहिले तिम्रो मामा आइपुग्यो भने गाली गर्छ अनि।
ल पख, म ल्याइदिन्छु।
हस्।
ल लु खा पानी, ल सरबत पानी।
ए तैँले आज मैले चाहिँ एक दिन मेरो काममा आइदिनु भन्दाखेरि भ्याउँदिनँ भन्ने, मेरै घरमा आएर चाहिँ सरबत पानी खाँदैछ होइन? तेरो आल्छी तिग्रो स्वादे जिब्रो।
ल भयो, जम्मा एक घुर्की मात्रै खाएको छु। यस्तो वचन लाउने, मैले घरमा रुम्नु नपरेको थियो भने म आइहाल्थेँ नि। ल यति मात्रै खाएको मैले।
घाममा तातेर आएको भान्जी, मैले अलिक बढी नै बोलेँ कि।
त्यही त मामा, बिचराले हेर्नुहोस् न कस्तो चित्त दुखाएर गयो।
ल के भयो गोफले, रुँदै हिँडिरहेको छ? ल बोल्दा नि बोल्दैन, के भयो भन्या? ल के भयो के? होइन त बोल्दै बोल्दैन, के भयो? लडिस कि क्या हो? ल तैँले मलाई आफ्नो ठान्ने छैन। ल नभन्न त नभन, म पनि तँसँग बोल्दिनँ।
भन्छु, मैले गुरुङकोमा पानी खाँदा गुरुङले गाली गर्यो। अब म त्यसको घरको बाटो हिँड्दै हिँड्दिनँ।
के गल्ती गरिस् होला अनि गाली गरे नि?
यो तालले त विकास हुँदै हुँदैन। ओ केटी, यो गोफले किन रोइरहेछ? ओ गोफले किन रोया त? किन रोइरहेछ यो गोफले?
गुरुङले पानी खाँदा गाली गरेको रे के?
ए त्यो गुरुङको त नियतै ठिक छैन, सिधै मान्छे बिहान खोज्छ। जा कहाँ जान लाग्यो तिमी चाहिँ? ल ल ल ल जा ल ल जा।
मामा म अहिले जान्छु है।
ल ल जाऊ, गाडी चढेपछि घर पुगेपछि फोन गर्नु नभुल्नु नि फेरि।
हस् मामा, म गरिहाल्छु नि। हजुर बाहेक को नि छ र अरू? हस् मामालाई म फोन के अरे पुग्नु बित्तिकै फोन गर्छु है मामा।
ल ल ल, आमालाई चाहिँ मामाको तर्फबाट चाहिँ नमस्कार छ भनिदिनु है।
हस् मामा, ल। हस् मामा, हस्।
ल ल ल, राम्रो जानु। ल ल।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब,